रिलिज प्रस्तुत गर्दछ ट्वाक टुक रिटर्न्स। यस कार्यक्रमका प्रायोजक। हेलो, ट्वाक टुक रिटर्न्स।
शिष्य,
हजुर गुरु,
24 घण्टा म अन्डरग्राउन्ड अर्थात् जमिन मुनि साधना गरेर बस्नेछु। कसैलाई पनि भेट्न नदिनु।
हजुरको जय हो।
फिल्मको रिलिज डेट पनि आइसक्यो, नाम पनि हैरान, काम पनि हैरान।
त्यही त, अब पानीपुरी चाहिँ खाउँ, हैरान भन्ने छँदैछ। हेर साँच्ची, हाम्रो कतिवटा इन्टरभ्यू छ?
युट्युबमा 7वटा होइन, खान्देऊ। अरू पनि थुप्रो छ नि यार, कतिखेर भ्याउनु यार, म त हैरान भइसकेँ यो इन्टरभ्यूले गर्दा पनि।
हामीलाई त के को हैरान, खास हैरान त प्रड्युसरलाई छ। यता पनि पैसा उता पनि पैसा, पैसै पैसा खनाउनु पर्ने। अझ यो इन्टरभ्यू दिनलाई पनि पैसा तिर्नुपर्ने रहेछ।
प्रोड्युसरलाई मात्र हैरान छ र हामीलाई पनि त हैरान छ। ड्रेस म्यानेज गर्नै पर्यो, मेकअप गर्नै पर्यो, राम्रो देखिनै पर्यो। एउटा इन्टरभ्यूमा लगाएको लुगा अर्को इन्टरभ्यूमा लाउन मिलेन, हामीलाई पनि हैरान छ नि यार।
हुन त हो, अब यस्तै मेहनत गरे अनुसार फिल्म पनि सुपर हिट भए त हुने हो।
सुपर हिट मात्र, हाम्रो मुभी त ब्लकबस्टर हिट हुन्छ, बुझ्यौ? हामी जस्तो ड्यासिङ ब्युटिफुल हिरोइनले काम गरेपछि फिल्म राम्रो हुँदैन? तिमी पनि।
त्यो पनि हो।
मसँग एउटा आइडिया छ, भूत भविष्य वर्तमान बताउन सक्ने त्रिकालदर्शी भक्तकोटी बाबाको मन्दिर जाउँ।
के आइडिया? हुन्छ हुन्छ
त्यहाँ सबैले जे माग्यो त्यही पुग्छ अरे। हाम्रो फिल्म पनि सुपर डुपर हिट हुने हो कि? भोलि नै जाउँ है।
हुन्छ हुन्छ। कहाँ हो साँच्ची मन्दिर चाहिँ?
के थाहा मलाई। कसले हानेको बल?
कसले हो यो?
त्यो त जेठ 4 गते रिलिज हुने हैरान फिल्मको हिरोइन होइन? हो हो। तिमी जाऊ न बल लिन।
ए मलाई लाज लाग्छ कि तिमी जाऊ न।
केटाकेटी मान्छेलाई के को लाज, जाऊ न।
नभए लाज नभए तिमी जाऊ न त।
जाऊ न जाऊ।
ए तिमी जाऊ।
यसो गरौँ, दुवैजना सँगै जाऊँ, अनि बल माग्ने न्युमा फोटो पनि खिच्नुपर्छ।
अँ जाउँ जाउँ। एक्सक्युज मी, हाम्रो बल दिनुहोस् न।
बल त म दिन्छु, तर एउटा शर्तमा।
शर्त? कस्तो शर्त?
हाम्रो फिल्म हैरान जेठ 4 गते रिलिज हुँदैछ। आफ्नो मम्मी बाबासँग हेर्न जान्छु भनेर प्रमिस गर्यो भने मात्र म यो बल दिन्छु।
त्यसो भए हाम्रो पनि एउटा शर्त छ।
कस्तो शर्त?
हजुरहरू दुईजनाले हामीसँग फोटो खिच्नुपर्छ।
फोटो?
तर त्यो पनि पानीपुरी खाइरहेको।
कस्तो अचम्मको, पानीपुरीसँग सेल्फी।
ल हुन्छ।
ल।
बाबा दर्शन, बाबा दर्शन, बाबा दर्शन।
किन चिच्यायो? मेरो ध्यान किन भङ्ग गरेको?
खासमा छ नि बाबा, म चाहिँ कलाकार बन्नु पर्यो भनेर राजधानी छिर्या धेरै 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 सङ्घर्ष गरेँ बाबा। कलाकार त के भन्नु, नाम निशानै छैन नि कलाको नाममा भएको अलिअलि यही कला पनि जाने भयो। हजुरले केही कलाकार बन्ने उपाय सिकाइदिनु पर्यो बाबा।
कलाकार कसरी बन्ने भन्ने कुरा थाहा पाएको भए म आफै कलाकार बन्ने थिएँ। किन यहाँ बाबा भएर बस्थे र?
त्यस्तो होइन नि, हजुर त यत्रो मन्दिरको पुजारी, यत्रा भक्तहरूले मानेको गुरु, धर्मगुरु भक्तकोटी बाबा पो हुनुहुन्छ त। मलाई केही उपाय सिकाइदिनु पर्यो बाबा।
त्यसको पनि मसँग उपाय छ।
शिष्य मुस्कान, उहाँलाई कलाकार बन्ने औँठी देऊ र 1111 रुपैयाँ देऊ।
औँठी 1111मा यो सुनको औँठी हो गुरु?
होइन,
यो चाँदीको औँठी चाहिँ होला है गुरु?
यो पनि होइन।
ओहो, अनि यो फलामको औँठी चाहिँ हो?
हो, यो फलामको औँठी चाहिँ हो। यसभित्र हामीले पत्थर जडित गरेका छौँ र मन्त्र गरेका छौँ।
यसभित्र चाहिँ कसरी पत्थर हाल्यो नि, कसरी
घोलेर हालेको छ बाबु।
घोलेर? यो लाएपछि पक्कै कलाकार भइन्छ होइन त?
पक्का भइन्छ।
1111।
1111।
यसो एक एक 11 11 111 1111। पक्कै कलाकार बन्छु होइन त?
पक्का बन्छौ। यदि बनेनौ भने एक महिनापछि फेरि आउनु, अर्को औँठी लगाउनु, त्यसपछि त झन् पक्का बन्छौ।
हस्।
कल्याणम भव।
गुरु, तपाईँको फोन आयो।
हजुर, कल्याणम भव बालक, बोल।
हेलो, हाम्रो गाउँमा श्रीमद् भागवत पुराण सप्ताह पुराण लाउन आँटेका छौँ।
उत्तम कार्य बालक।
यस पुराणमा हजुरलाई निम्त्याउन लागेका छौँ। हजुरको आगमन भए पुनः सम्झिन्थ्यौँ बाबा।
ठिक छ बालक।
दक्षिणाको रेट चाहिँ कति होला?
खासमा मेरो रेट चाहिँ 50 लाख हो बालक। तैपनि मैले पुराण भन्न थालेको 25औं वर्ष पुरा भएकाले तपाईँलाई म 25 लाखमा पुराण भनिदिन सक्छु। त्यसमाथि मैले पूजा गर्नै लागेको बेलामा तपाईँले मलाई सम्पर्क गर्नुभयो। म तपाईँलाई 15 लाखमा पनि भनिदिन सक्छु। तपाईँले यदि मलाई अहिले नै भुक्तानी गर्नुहुन्छ भने म तपाईँलाई चाहिँ 10 लाखमै पुराण भनिदिन सक्छु।
10 लाख रे? बाबा, यो त अलिक महँगो भएन?
10 लाख कुन ठुलो कुरो भयो र बालक? एउटा फिल्ममा अभिनय गर्ने कलाकारले त 50 लाख लिन्छ, त्यो माग्ने कि कुन चाहिँ भन्नेले त 10 लाख लियो रे। 10 लाख त ठुलो कुरो भएन नि बालक।
अलिक मिलाउन मिल्छ भने मिलाउन न।
होइन बालक, पुराणको सम्पूर्ण टोली नै हाम्रै हुनेछ। कथावाचक हाम्रो, सङ्गीतकार हाम्रो, गायक हाम्रो, पण्डाल हाम्रो, साउन्ड सिस्टम पनि हाम्रै।
यो चाँदीको औँठी चाहिँ होला है गुरु?
यो पनि होइन।
ओहो, अनि यो फलामको औँठी चाहिँ हो?
हो, यो फलामको औँठी चाहिँ हो। यसभित्र हामीले पत्थर जडित गरेका छौँ र मन्त्र गरेका छौँ।
यसभित्र चाहिँ कसरी पत्थर हाल्यो नि, कसरी
घोलेर हालेको छ बाबु।
घोलेर? यो लाएपछि पक्कै कलाकार भइन्छ होइन त?
पक्का भइन्छ।
1111।
1111।
यसो एक एक 11 11 111 1111। पक्कै कलाकार बन्छु होइन त?
पक्का बन्छौ। यदि बनेनौ भने एक महिनापछि फेरि आउनु, अर्को औँठी लगाउनु, त्यसपछि त झन् पक्का बन्छौ।
हस्।
कल्याणम भव।
तपाईँको फोन आयो।
हजुर।
हेलो,
कल्याणम भव बालक, बोल।
हाम्रो गाउँमा श्रीमद् भागवत पुराण सप्ताह पुराण लाउन आँटेका छौँ।
उत्तम कार्य बालक।
यस पुराणमा हजुरलाई निप्त्याउन लागेका छौँ। हजुरको आगमन भए पुनः सम्झिन्थ्यौँ बाबा।
ठिक छ बालक।
दक्षिणाको रेट चाहिँ कति होला?
खासमा मेरो रेट चाहिँ उत्तम बालक, अति उत्तम।
हजुरलाई मैले खुसी भएर मैले मिठाई पनि ल्याएको छु बाबा।
बालक, यो लड्डुमा त मासुको बास्ना आउँछ त।
घरबाट श्रीमतीले चिकन रोस्ट लिएर भनेको थियो, एउटै झोलामा हालेको थिएँ बाबा, त्यही भएर हल्का बास्ना आयो होला बाबा।
आहा, खाउँ खाउँ लागिसक्यो,
ओहो बाबा, हजुर पनि लिसिन्छ र?
मुखभरि पानी आइसक्यो। के गर्ने, यहाँ बसेर खान मिल्दैन। बरु यसो गर न, मेरो घरमा लगेर भेजिटेबल चिकन रोस्ट भनेर छोडिदेऊ न है।
होइन बाबा, घरमा फेरि कोहीले केही भन्ने हो कि बाबा?
केही भन्दैन बालक।
हुन्छ बाबा, म लगेर छाडिदिउँला।
कल्याण।
धेरै धेरै जय होस् बाबा, म गएँ बाबा।
ल तँलाई अपराधी खोज भनेको त के हेरेर बसिरहेछस्?
यहाँ पनि हैरान रहेछ, हजुर पनि हैरान। हजुर जस्तै फोटो देखेर हेरिरहने छ।
ए केही पनि मिल्दैन, यसको जुङ्गा छैन, मेरो जुङ्गा नै सानो। त्यो अलिक गोरो गोरो जस्तो लाग्यो, म हेर अलिक कालो। त्यो मलाई लाग्छ त्यो अपराधीको अगाडि हैरान छ, हामी रियल अपराधीको पछाडि हैरान छौँ। केही मिलेन। तर थाहा छ यो भाग्यमानी चाहिँ हो, फिल्मको हिरो रहेछ। आफ्नो त सपनामा पनि सनी लियोन साडी लाएर आउँछ।
ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्, लौ आयो ताजा खबर पढ्नुहोस्। दिनदहाडे धर्मगुरुमाथि गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्, आउनुहोस्, पढ्नुहोस्। दिनदहाडे धर्मगुरुमाथि गोली प्रहार, ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्, आउनुहोस्। धर्मगुरुमाथि दिनदहाडे गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। ताजा खबर, ताजा खबर, ताजा खबर, दिनदहाडे गुरुमाथि गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्।
गुरुमाथि
हजुर हजुर, बाँकी के छ सबै पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्। ताजा खबर, ताजा खबर पढ्नुहोस्, ताजा खबर, दिनदहाडे धर्मगुरुमाथि गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर पढ्नुहोस्।
दाइ
दिनदहाडे, हजुर भन्नुहोस्, लिनुहोस्। ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्। दिनदहाडे धर्मगुरुमाथि गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्। ओ दाइ पैसा दिनुहोस् त।
ल पैसै छुटेछ। ए पैसा then.
पैसा दे रे। अघि चाहिँ दाई एउटा पत्रिका भन्न त सजिलो भएको थियो, दिएन छैन मामा पैसा
त्यसो नभन्न, त कति ह्यान्डसम छस् हेर, अनुहार कति राम्रो छ तेरो त, ज्यान हेर त्यस्तै राम्रो। Then
अलि छिटो गर्नुहोस्, मलाई ढिलो भइसक्यो। तपाईँहरूलाई मात्र रुँगेर बस्नु छ, अन्त नि जान्छ मेरो, सबैतिर भ्याउनु छ।
न। ए पैसा
कस्ता कस्ता मान्छे आउँछन्। ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर, दिनदहाडे धर्मगुरुमाथि गोली प्रहार, पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्, ताजा खबर, ताजा खबर पढ्नुहोस्, पढ्नुहोस्।
धर्मगुरुमाथि दिनदाडे गोली प्रहार। ओए गोली नै पो हानेछ नि त।
गोली प्रहार रे। अरू अरू पढ त पढ, के भनेर चाहिँ पढ त।
पूजा गरेर बाहिर निस्किँदाखेरि गोली हानेर छ नि अपराधीले।
हो र? अरे शिव, जमाना पनि कस्तो आयो। अब त्यो गुरुको शव यात्रामा चाहिँ जानुपर्छ, त्यही पशुपतिमा त जलाउँछन् होला नि। फेरि त्यहाँ जाँदाखेरि त्यतिखेर आँसु पो आउने हो कि होइन?
कुरा गर्छ। के गुरु कहाँ मर्या हो त? गोली मात्रै लाग्या हो, अहिले अस्पतालमा हुनुहुन्छ अनि।
ए के थाहा त अनि मलाई, अब पहिला गोली प्रहार भन्दा ठ्याक्कै मर्या हुन्थ्यो, अनि त्यही भएर नि।
कुरा गर्छ। हेर केटा, मलाई यो धर्म कर्म भन्नेमा चाहिँ पटक्कै विश्वास लाग्न छाडिसक्यो।
धर्म कर्म विषय लाग्ने छाडो रे, किन नि किन?
अब धर्म गरेर राम्रो हुने भए त्यो दिन रातै मन्दिरमा पूजा गर्ने गुरुलाई किन गोली हान्थे? धर्म कर्म गर्दा धनी हुने भए त्यो मन्दिरमा भिख माग्ने भिखारीहरू, ती नाङ्गे बाबाहरू जस्ता तस्तै किन हुन्छ?
चुप लाग। त्यस्तो है, धर्म भनेको आस्था हो, कसैले गर्नै पर्छ भनेर कर गरेर हुन्न। फेरि धर्म मात्र गरेर हुन्न, कर्म पनि गर्नुपर्छ, अनि राम्रो हुन्छ, बुझिस्? खोइ यो पत्रिका, तँ पनि भिखारी नै होस् नि। यो पत्रिकामा त मेरो पो पैसा फस्या भाइ।
मोटु, यो कालो गेटमा नि मेरो सुन्दर अनुहारको एउटा सेल्फी लिन पाऊ।
हजुर सर। हजुर सर। ए हस् सर, हस्।
तेरोबाट होइन, यसबाट राम्रो आउँदैन, यसबाट लि है त।
हजुर सर। ए ओके सर, ओके सर।
अनि सुन न, फेरि यसबाट लिँदा चाहिँ म बच्चादेखि ट्यालेन्ट छु भन्ने चाहिँ आओस् है।
हजुर सर। खै म ओके सर, ओके।
यता आइज न।
हस् सर, एक्सन सर।
ए यही बेला फेरि यो डिएसपीको फोन आयो।
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल।
धर्मगुरु भक्तकोटी बाबाले गोली खानुभएछ साहब।
ग्यास्ट्रिकले साह्रै पार्दैछ बुढालाई, जहिले यस्तै गर्छन्।
गेस्ट्रिकले होइन साहब, उहाँले त पेस्तोलको गोली खानुभएछ।
के मैले त फेरि आयुर्वेदिक गोली युज गरिरहने गर्थेँ, त्यही भनेको। सुन, त्यो अपराधी त्यहाँबाट भाग्न नपाओस्, अलिकति सुरक्षा व्यवस्था चाहिँ अलिक कडा पार्नु, बुझ्छ नि त?
हस् साहब हस्।
सर सेल्फी लिउँ भनेको सर।
मुडै छैन।
केटा, धर्मगुरु भक्तकोटीमाथि गोली प्रहार भएछ। 24 घन्टाभित्र त्यो अपराधी पत्ता लगाउनुपर्छ। टोली मुभ। हस् सर।
दुनियाँले गोली हान्छन्, दुनियाँले गोली खान्छन्, दुःख चाहिँ हामी पुलिसलाई।
ओइ टोली मुभ।
मेरा बा, मैले जानिएको छु, मैले बुझेको छु, यो संसारमा म मात्र हैरान छु भनेको त तिमी पनि हैरान रहेछौ त नानी। एउटा कुल्फी हान,
कुल्फी
कुल्फी
सेल्फी, एउटा शर्तमा मात्र म सेल्फी हान्छु, हैरान हेर्न जाने भए मात्र।
सर। अब हैरान तिम्रो यहीँ देखेको छु मैले, अब कहाँ हेर्न जाम फेरि?
यहाँ हेरेर हुँदैन नि त, सिनेमा हलमा हेर्ने भनेको पो त मैले त। जेठ 4 गते
जेठ 4 गते सिनेमा हल हुन्छ, हुन्छ जाने
जाने हो नि त पक्का? ल त्यसो भए हैरान जेठ 4।
जेठ 4। यसो हो, त्यसो गर्छन् क्या चालका। ल हुन्छ।
यो थाल चाहिँ के गर्न ल्याएको तिमीले?
ल हिजो तिमीले नै भनेको होइन, हैरान मुभी राम्रो चलोस् भनेर भक्त बाबाकोमा दर्शन गर्न जाने भनेर।
अनि भक्त बाबालाई नै उहाँ गोली प्रहार भएर उहाँ त हस्पिटलमा हुनुहुन्छ अरे।
हँ, दिन रात धर्म गर्ने बाबामाथि पनि गोली प्रहार।
त्यही त, यो हत्या हिंसा, यो गोली, यो वर्षा, म त पागल भइसकेँ देशको स्थिति देखेर, हैरानै भइसकेँ यार।
अब जे आशीर्वाद दिँदा पनि ठ्याक्कै पुग्ने भनेको भक्तकोटी बाबामाथि नै गोली प्रहार भएपछि मन्दिर जानुको के नै अर्थ रह्यो र?
त्यही त, मन्दिरमा बस्ने पुजारीले कसो के नै बिगारेको थियो होला र? त्यस्तो धर्म कर्म गर्ने मान्छेलाई पनि कसले गोली प्रहार गरे होला यार?
त्यही त है, त्यो गोली हान्ने अपराधीलाई खोज्दा खोज्दा प्रहरी पनि हैरान भएको होला।
हैरान हुनै पर्दैन, यस केसको अनुसन्धानको लागि हाम्रो हैरानको जस्तो ह्यान्डसम एसपी नि खटिएका छन् र नि त।
हो र?
भीमसिंह थापाले आत्महत्या गरेको देश हो यो, राजा वीरेन्द्रको वंश नासिएको देश हो यो, हाम्रा नेता मदन भण्डारीको हत्या भएको देश हो यो। आज फेरि धर्मगुरुमाथि गोली प्रहार भएको छ। त्यसैले मलाई थाहा छ त्यो अपराधी हाम्रै एरियामा छ। त्यसैले कुना काप्चा टोल गल्ली कतै बाँकी नराख तिमीहरूले, सबैतिर सर्च गर।
हस् सर।
जहिले पनि अपराध हुँदा हैरान म हुन्छु, अब हैरान हुने पालो तेरो डिएसपी।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन सर।
अपराध मन पर्दैन भनेर हुन्छ? अपराध त भइसक्यो, अब त्यसलाई समात्ने जिम्मा तेरो।
हस् सर।
अब हैरान हुने पालो तेरो।
सर यो समय त हैरानको रहेछ नि, अनि जेठ 4 गते पनि हैरान फिल्म चलेको छ नि सर।
हैरान जेठ 4 गते फिल्म, यो फिल्म हो? यहाँ फिल्मभित्र सुटिङ भइरहेछ, गोली चलाइरहेछ अपराधीले।
हैरान हैरान हैरान। सुन, ट्यालेन्ट त म बच्चैदेखि हो, तर घमण्ड गरेको छैन, तँलाई थाहा छ नि। यसो गर्ने, 4वटा टिकट चाहिँ मेरो फ्यामिलीको लागि पनि लिएर त।
हस् सर, हस्।
कमरेडहरू जय नेपाल। जय नेपाल। हेर्नुहोस्, संसारमा दुईजनालाई रिस उठाउनु हुँदैन, एउटा भगवान र अर्को डाक्टर। भगवानलाई रिस उठ्यो भने डाक्टरकोमा पठाइदिनुहुन्छ, डाक्टरलाई रिस उठ्यो भने भगवान। हेर्नुहोस्, म बच्चैदेखि ट्यालेन्ट छु, तर घमण्ड कहिल्यै गरिनँ। किन थाहा छ? तपाईँलाई म प्रमाणहरू दिन्छु। कमरेडहरू, तपाईँहरूलाई आजकल लामखुट्टेले दुःख दिइरह्यो होला होइन? लामखुट्टेबाट बस्ने मसँग एउटा सजिलो उपाय छ। हेर्नुहोस्, बेलुका सुत्ने बेलामा एउटा लामखुट्टे मारिदिनुहोस्, अरू लामखुट्टे सबै त्यसको मलामी जान्छन् अनि तपाईँ ढुक्कले सुत्नु। हेर्नुहोस्, विज्ञानले भन्छ नि पानी उमार्यो भने कीटाणु मर्छ भनेर, तर त्यो मूर्ख विज्ञानलाई थाहा छैन कि कीटाणु मरे पनि कीटाणुको लास त पानीमै रहन्छ नि। मान्छे त्यति नराम्रो पनि हुँदैन जति उसको नागरिकताको फोटोमा देखिन्छ, र मान्छे त्यति राम्रो पनि हुँदैन जति उसको फेसबुकको फोटोमा देखिन्छ। ताली बजाइरहनु पर्दैन, किनकि म बच्चैदेखि ट्यालेन्ट।
नेताज्यू, नेताज्यू, हाम्रो गुरुलाई गोली लाग्यो।
आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीका एकमात्र वैकल्पिक उपकेन्द्रीय सदस्यज्यू भक्तकोटी बाबामाथि गोली प्रहार भएको छ। यस दुःखद घडीको उपलक्ष्यमा सबैले एक मिनट मौन धारण गरौँ।
नेताज्यू, मर्या त होइन नि, खुट्टामा पो गोली लाग्यो त।
जनसमुदायहरू, हामी उहाँको शीघ्र स्वास्थ्य लाभको लागि मौन धारण गरिरहेका छौँ। अब हामीले त्यो भक्तकोटी बाबामाथि गोली प्रहार गर्ने अपराधी पत्ता नलागेसम्म सम्पूर्ण नेपाल बन्द गर्नेछौँ।
नेताजी, के बन्द नै सबै समस्याको समाधान हो र?
हो, बन्द नै सबै समस्याको समाधान हो। बन्द नगरेसम्म यहाँ केही हुँदैन।
नेताज्यू, अब हामीले मन्दिर बन्द गर्नुपर्छ।
हो, अब हामीले भक्तकोटी बाबालाई गोली प्रहार गर्ने अपराधी पत्ता नलागेसम्म सम्पूर्ण मन्दिरहरू बन्द गर्नेछौँ।
यस्तो पनि हुन्छ र? मन्दिर बन्द पनि गर्न पाइन्छ र नेताज्यू?
गाडी बन्द हुन्छ, सडक बन्द हुन्छ, श्रीमान श्रीमतीको झगडामा आज नेपाल बन्द हुन्छ, शिक्षक विद्यार्थीको झगडामा आज स्कुल बन्द हुन्छ, डाक्टर नर्सको झगडामा आज हस्पिटल बन्द हुन्छ। अनि त्यत्रो भक्तकोटी बाबामाथि गोली प्रहार हुँदा मन्दिर बन्द गर्न मिल्दैन। हाम्रो राष्ट्रिय हेलमेट पार्टीले आजैबाट नेपालभरका सम्पूर्ण मन्दिरहरू बन्द गर्नेछ।
गर्नै पर्छ, गर्नै पर्छ,
मन्दिर बन्द गर्नै पर्छ,
गर्नै पर्छ, गर्नै पर्छ। आजै बन्द गर्ने हो, गर्ने हो, गर्ने हो।
कृपया कार्यकर्ताहरू तपाईँ धैर्य गरिदिनुहोस्। हेलमेटको प्रयोग गर्नुहोस्, हेलमेटको प्रयोग गर्नुहोस्। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जहाँ यो एसपी पुग्छ त्यहाँ अपराधीहरूको घाँटी सुक्छ, किनकि अपराधीहरू आफै लुक्छ।
बुझ्यो केटा हो, जहाँ जहाँ हाकिम साहब पुग्नुहुन्छ नि उहाँ उहाँ उहाँको घाँटी सुक्नुहुन्छ र चोरहरू लुक्नुहुन्छ।
ए मोटु, तेरो नाम के हो?
मेरो नाम जिन्दै हो सर।
त जिन्दै होस् या मर, त्यसमा मलाई मतलब भएन, नाम भन्।
जिन्दगी मर्छ, खान पाए मर्छ, मेरो नामै जिन्दगी हो नि सर।
अनि तेरो नाम?
मेरो नाम छुचुन्द्रो हो सर।
छुचुन्द्रो, मुसो, बिरालो, यस्तो पनि नाम हुन्छ?
मेरो नामै छुचुन्द्रो हो सर।
हुन त हेर्दा पनि त छुचुन्द्रो जस्तो छ, सही नाम राखेर। अनि तेरो नाम?
मैले जानियो छु, मैले बुझियो छु।
ल भन भन भन, त्यो गोली चलाउने अपराधी को हो?
मेरा बा, त्यो गोली चलाउने अपराधी मैले जानियो छु, मैले बुझियो छु। हेर्नुहोस् हाकिम साहब, त्यो मान्छेलाई मैले चिन्दिनँ।
अरे डिएसपी, कस्तो जोकरहरूलाई समातेर ल्याएको? ट्यालेन्ट त म बच्चैदेखि हो, तर घमण्ड कहिले गरिनँ। सुन, म दिनु डिसीलाई फोन गरिदिन्छु, यी जोकरहरूलाई ट्वाक्क टुक्का खोल्न पठाइदियो।
हस् सर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने।
नवीन, के का मनमा धन, यहाँ धर्मगुरु भक्तकोटीलाई गोली लागेछ नि।
गोली लागेछ? कसरी लागेछ?
कसरी लाग्नु नि, ढ्याम्म लागेछ।
ढ्याम्म लागेछ। कसले हानेछ भनेको क्या?
बन्दुकले,
त्यो बन्दुक चाहिँ कसले समातेको थियो त?
हातले नि,
त्यो हात चाहिँ कसको थियो त?
मान्छेको।
त्यो मान्छे चाहिँ को थियो त?
मान्छे को थियो को थियो त्यो त प्रहरी प्रशासनलाई नै थाहा छैन, मलाई चाहिँ कसरी थाहा हुन्छ?
यो देश नेपाल पनि बडो अचम्मको छ है राजा।
अचम्म रे, कसरी?
अब धर्मगुरुलाई पनि नेपालमै गोली लाग्ने, अब भाषण दिइरहेको नेतालाई पनि पानीको बोतलले फुत्त हान्ने, अनि बाटोभन्दा खाल्टो धेरै पनि नेपालमै छ।
त्यति मात्र कहाँ हो र, यो देशमा त सबभन्दा धेरै यो बच्चाहरूले सुन्नुपर्छ।
बच्चाले सुन्ने र ठुलोले सुन्ने केही फरक छ र?
अब किन फरक हुँदैन? नवीन पनि अन्डरटेकर मरेर बाँचेको रे, निखिल उप्रेतीले धराराबाट हाम फाले रे, अनि धेरै आगो खेलायो भने पनि राति ओछ्यानमा पिसाब फेरिन्छ अरे, अझ सुतेर खायो भने त सर्प बनिन्छ अरे।
त्यति मात्रै हो र झन् घाम पानी पर्यो भने स्यालको विवाह हुने रे, पुतलीको टिका लगायो भने पैसा भेटाउने रे, नङहरू फुल्यो भने नयाँ लुगा लाउन पाउने रे, अनि हेर डाडु पुन्यौ चाट्यो भने आफ्नो बिहेको दिनमा पानी पर्छ रे। के हो के हो?
हो, आन्दोलन आन्दोलन मात्र होइन, यदि तिमीले मसँग बिहे गरेन भने पुरा नेपाल बन्द गरिदिन्छु। झन् तिमीलाई त राम्रोसँग थाहा होला कि मेरो चिनजान कस्तो कस्तो नेताहरूसँग छ भनेर।
आन्दोलन? तिमी जस्तो डरछेराले नि आन्दोलन गर्ने?
डर छ बारे त्यो पनि म। तिमीलाई के थाहा तिम्रो बोयफ्रेन्डको पावर कति छ भनेर?
तिमी कुखुरा त मार्न सक्दैनौ, यस्ताले आन्दोलन गर्ने।
के के गर्न सक्छु भनेर अहिले भन्न मिल्दैन, समय आएपछि त्यो तिमी आफै थाहा पाउँछौ।
भन्न मिल्दैन। तिमी के गर्छौ भन त? म तिम्रो हुनेवाला श्रीमती हो।
त्यो सब आफ्नो ठाउँमा छ, मैले भनिसकेँ, तिमीलाई अहिले केही पनि भन्न मिल्दैन, बढ्ता जिद्दी नगर।
तिमीले भनेनौ भने म तिमीसँग बिहे पनि गर्दिनँ।
हे भगवान्, ल म तिमीलाई भन्न चाहिँ भन्छु, तर कसैलाई पनि नभन, हुन्छ?
ल भन्दिनँ, तिम्रो प्रमिस।
त्यो तिमीलाई थाहा छ त्यो मन्दिरमा भक्तकोटी बाबा भन्ने उहाँलाई गोली लागेको कुरा तिमीलाई थाहा छ कि छैन? अनि त्यो गोली कसले हानेको त्यो कुरा थाहा छ? त्यो गोली हान्ने व्यक्ति नै म हो।
तिमी कसरी?
कसरी?
बालक, तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो।
हेत्तेरी, अनि सहयोग माग्न पनि उहाँबाट यहाँसम्म बोलाउनु पर्छ त? यहीँ भनेको भइहाल्थ्यो नि।
कुरा अलिक गोप्य छ के।
गोप्य? कस्तो कुरा भनेको?
अब यहाँ धेरै बाबाहरू छन्। अब ती बाबाहरू कोही भाषण गरेर चर्चामा आए, कोही पुराण भनेर चर्चामा आए, कोही अनसन बसेर चर्चामा आए, कोही दान गरेर चर्चामा आए। अब म चाहिँ खालि यो मन्दिरमा बसेर पूजापाठ गरेर मात्रै भएन के बालक, म पनि चर्चामा आउनु पर्यो।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। अब तपाईँलाई कसरी हुन्छ रातारात भाइरल बनाउने काम मेरो पत्रकार साथीहरू, युट्युबको साथीहरू सबैलाई भनेर रातारात तपाईँलाई ब्याकअप बनाइदिन्छु, मेरो काम हो त्यो।
त्यस्तो क्षणिक चर्चामा आउने कुरो होइन बालक, दीर्घकालीन चर्चामा आउने कुरो छ। कुरा अलि अर्कै छ के।
अनि तपाईँले कस्तो खालको कुरा भन्न खोज्नुभएको मैले बुझ्दै बुझिनँ, प्रष्टसँग भन्नुहोस् त।
तिमीले मलाई गोली प्रहार गर्ने हो,
हैट, गोली प्रहार गर्ने कस्तो कुरा गर्नुभएको? अनि फेरि गोली हान्दाखेरि तपाईँको मृत्यु भयो भने चाहिँ के गर्ने नि? यस्तो म गर्न सक्दिनँ, मबाट हुँदैन यस्तो।
त्यसको लागि पनि मसँग एउटा उपाय छ।
उपाय? कस्तो उपाय नि त फेरि?
तिमीले मलाई गोली प्रहार गर्दा मेरो घुँडाभन्दा मुनि गोली प्रहार गर्ने, अनि कसैले कल्पना गर्न सक्दैन कि आफ्नै अङ्गरक्षकले गुरुलाई गोली प्रहार गर्यो भनेर। ल बालक, मलाई अहिले भजन मण्डलीले कुरिरहेको छ, मैले लागेँ।
थाहा पायो त के कुरा हो भनेर?
ओहो, यो त कस्तो ठुलो अपराधी पो रहेछ। यसलाई त प्रहरीलाई फोन गरेर पक्राउ नगरी भएन। यस्तो छ भने कोही बिहे गर्छ? काहीँ नभएको अपराधी।
के भयो फेरि?
कस्तो पेट दुख्यो।
पेट दुख्यो? लौ के भयो, हस्पिटल जाने हो?
होइन, मलाई डायरिया भइरहेछ। म घर जान्छु नि ल, भोलि म भेट्छु तिमीलाई।
ल ल ल राम्रोसँग जाऊ, त्यो चिल्लो अमिलो पिरो चाहिँ अलिक कम खाऊ है।
ल बाई
ल ल जाऊ।
बाई।
अनि यो आर्या हो कि डायरिया चाहिँ हो? जहिले भेट्यो भरि पेट दुख्यो भरि डायरिया मात्र भन्छ।
हेलो डिएसपी सर, नमस्ते।
नमस्कार। डिएसपी खत्रीलाई अपराध मन पर्दैन। भन्नुहोस्, को बोल्नुभयो?
म आर्या बोल्दैछु।
भन्नुहोस्, के भयो?
अस्ति मन्दिरमा गोली प्रहार भएको थियो नि भक्तकोटी बाबामाथि, त्यो अपराधी फेला परेको छ सर।
हो हो, अपराधी फेला पर्यो? को हो त्यो? त्यो कता जाँदैछ?
त्यो मन्दिरको गल्लीको बाटो हिँडिरहेको छ सर, त्यसलाई जसरी पनि पक्राउ गर्नु पर्यो।
कहाँ गयो होला त? त्यसलाई भेट्यो भने त्यसलाई त मैले जाने। ए यहाँ
ए
ए भाइ, तिमीले गोली हानेको होइन भाइ, खोल भाइ, प्लिज खोल। तिमीले गोली हानेको, तिमीले गोली हानेको होइन भाइ, होइन तिमीले गोली हानेको होइन भाइ।
गोली मैले नै हानेको, मैले नै हानेको।
ढोका खोलिदेऊ, गेट खोलिदेऊ भाइ, भाइ खोलिदेऊ।
ओके बाई।
साहब यहाँ चाबी लाएर चाहिँ।
हो चाबी खुल्लै। कहाँ गयो होला त साला? धकल धकल अलि धकल धकल भनेको छट, यसरी होला जस्तो छैन, यसरी हान्नुपर्छ। पकड पकड
वास्तवमा खोक्रो प्रचारवादी कमाउन धर्मगुरुले आफैमाथि गोली प्रहार गरेको कुरा अभियुक्तबाट पुष्टि भइसकेको छ। हेर्नुहोस्, त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धर्मको गलत प्रयोग गरेर धार्मिक दङ्गा नफैलाउनुहोस्, अनि मात्र हाम्रो देशको विकास हुन्छ। हामीले जहिले पनि अरूको खुट्टा तान्न मात्रै सिकेको छौँ, कहिले पनि पाखुरा तानेर आफू भएको ठाउँमा ल्याउन जानेन। जुन दिन हामीले एकअर्काको पाखुरा तानेर आफूसम्म ल्याउँछौँ अनि मात्र हाम्रो विकास हुन्छ। हाम्रो सोच, हाम्रो सकारात्मक सोचले एउटा बाटो पाउँछ। त्यही भन्न चाहन्छु। ट्यालेन्ट त म बच्चैदेखि हो यार, तर कसम घमण्ड कहिले गरिनँ। मेरो कुरा सुनेर हैरान नहुनु होला।
म तिमीसँग हैरान, तिमी उसँग हैरान, हैरान हैरान हैरान। म तिमीसँग हैरान, तिमी उसँग हैरान, ऊ त्योसँग हैरान, त्यो सबैसँग हैरान।
म तिमीसँग हैरान, तिमी उसँग हैरान, ऊ त्योसँग हैरान, त्यो सबैसँग हैरान।
हैरानै हैरान बाबा हैरानै हैरान, हैरानै हैरान बाबा हैरानै हैरान, हैरानै हैरान बाबा हैरानै हैरान, हैरानै हैरान, हैरानै हैरान।
म त एउटै थेगोबाट हैरान।
रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।